बहिनीको बिदाईको पालामा सजिलै थियो होइन, तर माइला भाइको पालामा चाहिँ बिदाई गर्नु धेरै गाह्रो, भारी बोकेर होइन, सामान पुऱ्याएर।
बिस्तारै एक नम्बरमा हाल्नु
यस्तो दामी धानको चाहिँ बाला खेतमा झुलिसकेको छ है, देख्न सक्नुहुन्छ है। र म चाहिँ धान बाली बाली सप जाँदैछु। त्यो गाडी सुमित चाहिँ कतारको लागि जाँदैछ। ल ल ल ल ल ल ल ल सेफ जर्नी, राम्ररी जानु है। ल भतिज, ल ल ल बाई बाई। फाइनली आइपुग्यौँ। ल सलक्कै भएछ है।
कहाँ हिँडेको रे है?
विदेश।
कङ्ग्रेचुलेसन, कङ्ग्राच।
यस्तो छ, गाह्रो छ है, गाह्रो छ। पानी परेर है, नेपाल अधिराज्यभरि नै पानी परेको छ अरे। सो त्यसैले गाडी घोडा खोला नाला, गाडी घोडा बन्द, खोला नाला बढेर पहिरो भिड भिड।
ए अमित, कहाँ हिँडेको रे है?
विदेश।
Congratulation, congratulation, great successful person.
Thank you sir.
Good.
विदेश हिँडेको है गाइस, हामी विदेश। पानी यस्तो परिरहेको छ, नेपाल अधिराज्यभरि नै गाडी नचलेर
पहिरो गएर
बाटो बाटो पहिरो गएर है, गाह्रो छ।
हामी चाहिँ घरबाट ठ्याक्कै हिँडेको, ऊ त्यहाँ नि झरिरहेको थियो पहिरो, त्यो चाहिँ खिच्नु पाएन। ऊ यहाँ यस्तो सानो सानो, यो त भर्खर सानो मात्रै झरेको, बाटोमा यस्तो अझै कति झरेछ झरेर। अब छुट्टी मिलेन, हिँड्नै पर्यो होइन, यस्तै छ। घरदेखि जस्ट आधा किलोमिटर आउँदाखेरि यहीँ दुइटै बाटोमा पुरै उयो रुख ढालिदिइरहेको छ, हेर्नु न। अनि यसो बाइकमा लिएर जाउँ भने भोजपुरसम्म यस्तो छ है। यो तल जाने बाटो भुल्केबाट, त्यो पनि भोजपुरै पुग्छ। अनि यता ओख्रेबाट ओडाबाट जाने नि यस्तो छ। अनि कसरी आउने है, कसरी हुन्छ हौ यस्तो हौ, लाख है।
पानी परेर है, नेपाल अधिराज्यभरि नै पानी परेको छ अरे। सो त्यसैले गाडी घोडा खोला नाला, गाडी घोडा बन्द, खोला नाला बढेर पहिरो भिड भिड जोखिम छ, पहिरो गएर भिडहरू देख्ने है। यस्तो छ, गाह्रो छ है, गाह्रो छ। पानी परेर है, नेपाल अधिराज्यभरि नै पानी परेको छ अरे। सो त्यसैले गाडी घोडा खोला नाला, गाडी घोडा बन्द, खोला नाला बढेर पहिरो भिड भिड जोखिम छ, पहिरो गएर भिडहरू देख्ने है। त्यस्तो डोकोमा भाइ बोकाइ छ हो, तल हिँडेको छ। हामी घरदेखि हिँडेको 4 घन्टा भइसक्यो। कति बजी हिँड्यो हामी? बस 4 बजी, 4 घन्टा, 4 घन्टा लगातार हिँड्यो। बहिनीको बिदाई गर्दा चाहिँ आरामै थियो, भाइको बिदाई गर्नु चाहिँ अलिक गाह्रै हो। सो फाइनली हामी 11 घन्टा, घरदेखि 11 घन्टा यात्रा गरेपछि चाहिँ हामी भोजपुर बजार आइपुग्यौँ। किन यत्रो लाग्यो भन्दाखेरि हाम्रो लगेज देख्न सक्नुहुन्छ, एक डोको लगेज। हामी दाजुभाइले चाहिँ तल तल गर्दै, अनि फेरि पानी परेर बाटो त्यस्तै जाम जाम, पुरै पहिरो, कतै पहिरो, कतै बाढी है, कतै झन्, त्यस कारणले गर्दा एकदमै टाइम लाग्यो। र हामी चाहिँ दाइको कोठा आइपुगिसक्यौँ। यहाँ चाहिँ हाम्रो दाइको कोठा हो। ढोकै पो है, उहीँ लैजान भने लैजान भित्र। ल, हामी चाहिँ यत्रो राख राख। फाइनली आइपुग्यौँ। ल छोडिदियो। सलक्कै भएछ है दाइ, भतिज मात्रै रहेछ। ल, गुड मर्निङ एभ्रिवान। आज चाहिँ म सुमितलाई बिदा गर्न आएको छु। एयरपोर्टसम्म चाहिँ होइन, भोजपुरसम्म हो। यहाँबाट चाहिँ अब सुमित चाहिँ यो हो, सुमु हो।
ल, राम्ररी गर्नु। के भन्छ, म पुगेर कल।
फाइनली युकेलाई पनि बिदाई गरियो। अब चाहिँ जानुपर्ने छ म गाउँ। त्यो पनि हिँड्दै जानुपर्ने छ। बाटो एकदम ब्लक भएर हप्ता दिन पछि गाडी चल्दैन भनेर अघि मैले फोन आइसक्यो होइन, फोन आइसक्यो भन्दा मैले गरेको थिएँ होइन। हप्ता दिन चाहिँ गाडी अब चल्दैन है भनेर भन्नुभएको थियो। अब म हिँड्दै जानुपर्ने हुन्छ। हिजो पनि एकदम हिँडेर होइन, भारी बोकेर उतै डोको हो, लास्टै गाह्रो तरिकाले आयो पानी झरीमा होइन। अनि अब चाहिँ म यहाँबाट चाहिँ लाग्छु। यहाँ पनि दाजुहरूसँग बिदाई मागेर म पनि अब आफ्नो गाउँतिर फर्किनु पर्ने हुन्छ। यस्तो गम्बुट लगाएर आएको छ, गम्बुट र कपडाले मलाई एक भारी हुन्छ। सतीश भाइ है, राम्रो बस्नुहोस् ल, म पछि आउँछु। डोको चाहिँ बोकेर बस्नु। र अब चाहिँ म यहाँ दाइहरूकोबाट निस्किसकेँ होइन। अब भोजपुरदेखि तपाईँको लाग्छ होला कति घन्टा थाहा छैन, भारी नै छ अझै पनि। यहाँ तलबाट पनि सामान लानुपर्ने छ, होटलमा दाइले छोडिदिनु भएको छ। अनि छाता हालेको छु किन यो हामीले लगाएको कपडा, दाजुहरूले लगाएको कपडा भिजेर होइन, अनि त्यहाँबाट अरू रेनकोट सेनकोट होइन, अलिअलि सामानहरू के के गरेर फेरि पनि भारी त पुगि नै हाल्यो। अहिले पनि हिजोको आधी चाहिँ भयो होला सायद। भाइ लगाएको गम्बुट होइन। अनि हाम्रो गाउँ चाहिँ गइरहेको छु होइन, हाम्रो भोजपुरभन्दा पनि हाइटमा छ हाम्रो गाउँ चाहिँ है। देख्न सक्नुहुन्छ अझै त्यो माथि माथिको चुली त्यो चाहिँ यतापट्टिको बिचको यो चुच्चो डाँडा चाहिँ साइलमको डाँडा हो होइन, यतापट्टि चाहिँ हो कि हाम्रो गाउँ। अनि त्यति अग्लो जानुपर्ने छ। र अहिले म चाहिँ निस्किसकेको छु भोजपुरको नयाँ बस पार्क होइन। पहिलाको चाहिँ ऊ माथि थियो भने अहिलेको चाहिँ यता छ। र यहाँ चाहिँ एउटा मेरो सामान छोडिएको थियो, यहाँ देख्न सक्नुहुन्छ। यो सामान चाहिँ यहाँबाट लिइवरी म चाहिँ फेरि ओह्रालो झर्दैछु। अब यो डोको बोकेर पैदल हिँड्ने बानी हराएछ कि। पहिला पहिला हाम्रो बाउबाजेहरूले सुन्तला बोकेर बेलटार ततरा धरान पुऱ्याउनु हुन्थ्यो अरे। अहिले त अब त्यो जमाना छैन, नातिहरूको पालामा बाइक र गाडीमा हिँड्ने। अनि आज बल्ल बल्ल भनौँ न हिजो चाहिँ डोको बोक्ने पालो परेको थियो नातिहरूको, एकदम नाति त गलेर एकदम धस्तै। अब बोक्ने बानी हराइसकेको छ। 20-25 केजी त थियो, भेट्दा पनि थिएन, 25 केजीको भारी जस्तो थियो होला लगेज सुटकेस। अनि यही डोकोमा हालेर लिएर आएको। पुरै नि भन्नुहुन्छ नि खुट्टाहरू दुखेर है, कैँया लागेर बर्बाद नि। अनि याद आयो कि बाजे बाउबाजेहरूले कसरी त्यत्रो सुन्तला बोकेर उहाँ बेलटार धरान पुऱ्याउनु हुन्थ्यो जस्तो लाग्यो। जिउहरू दुखेर त हामी पनि सक्छौँ होला, तर बानी नभएर कि एक्कासी बोक्नु पऱ्यो। अब के गर्नु, बाध्यता परेपछि यस्तो हुन्छ। बाहिर जानुपर्ने थियो भाइको टिकट, अब भोलि पर्सिको फ्लाइट छ। अनि अब काठमाडौँको जुन पूर्व पश्चिम राजमार्गहरू पुरै बन्द छ। अनि अब आज धरानसम्म चाहिँ धन्न गाडी जाने रहेछ। धरानबाट चाहिँ उता गएर फेरि फ्लाइटमा जान्छ ब्राखाबाट काठमाडौँ। अनि यो चाहिँ हाम्रो अगाडिको भोजपुरको नगरपालिका गाउँ जाने बाटो। अनि डोको बोकाइ छ यस्तो है। ल आफ्टर लङ टाइम यसरी डोको त गाउँमा त बोक्नै पर्छ होइन, तर यस्तो लङ बाटो चाहिँ लङ फर्स्ट टाइम बोकेँ क्या मैले। गाह्रो भयो, दुईजना दाजुभाइले पालोपाली गर्दै बोक्दा पनि गाह्रो भयो। बढी त मैले बोकेँ, भाइको खुट्टा दुखिरहेको थिएँ, त्यो भएर मेरो चाहिँ धेरै दुखिरहेको छ खुट्टा। यस्तो दामी धानको चाहिँ बाला खेतमा झुलिसकेको छ है, देख्न सक्नुहुन्छ है। र म चाहिँ धान बारी बारी सर्टकट जाँदैछु। अब रोडको बाटो त धेरै लङ कट हुन्छ, यो चाहिँ सर्टकट बाटो जाँदैछु म। धानै बारी बारी, गर्मी दामी छ भ्यू पनि। भोजपुर बजार त्यो माथिको टावर देख्नुभएको चाहिँ यो सीताकाली मन्दिरको माथिको टप हो होइन। यता चाहिँ भोजपुर बजार पर्छ, यता छिमेको छ, टक्सर यो साइड पर्छ, अर्को हाम्रो भोजपुर यो साइडमा पर्छ हो। बादल लागिरहेको छ, म चाहिँ हिँड्दैछु। म चाहिँ भाइलाई तल खोलासम्म त बाटो राम्रो थियो, भाइलाई बाइक लिएर आइज भनेको छु, बाटो बिचमा बाटो। सो फाइनली हाम्रो साहिल चाहिँ आइपुग्यो घरबाट मलाई लिनुको लागि बाइकमा। अब यो डोकोलाई चाहिँ यहीँ रिजेक्ट गरेर यहीँ छोडेर होइन, भाँची पनि सकेको छ, यसलाई यहीँ छोडेर हामी चाहिँ बाइकमा जान्छौँ। बस्नु एक ठाउँ, यहाँ बस्दिउँ है। ल ग्लास पनि दिनुहोस् कि, अनि चाउमिन पनि लगाइदिनुहोस् ल। ल ढुङ्गा झरेछ?
बलेरो रहेछ।
अँ।
ढुङ्गा झरेको त कति छ कति
के बलेरो फस्यो?
अड्किरहेको छ क्या त्यो ढुङ्गा।
ए।
पल्टाउनु सघाउनु भयो कि यात्रो ढुङ्गा मान्छे झरेर कहाँ छ?
कतिजना थियो?
तिनजना अब।
त्यहाँ अरू दुईजना थियो? ल हुन्छ, लगाइदिनुहोस्। मैले चाहिँ चाउमिन खाइसकेँ, साहिलले चाहिँ खाँदैछ है। अब।
अब हामी चाहिँ खाएर अब हामी चाहिँ फेरि हाम्रो आफ्नो गन्तव्यतिर लाग्नुपर्ने हुन्छ, गन्तव्यभन्दा घर। र माथिबाट होइन, भोजपुरबाट यहाँ खोलासम्म आउनुलाई नि पहिला पहिला हामी त्यहाँबाट भोजपुरबाट खोलासम्ममा धेरै भनेको 1 घन्टा नभए 40 मिनटमा आइपुग्थ्यौँ। तर आजभोलि भनेको 3 घन्टा लाग्यो। अब भनेपछि हामी पहिला जस्तो हाम्रो रहेनछ कि हाम्रो शरीर हिँड्नु नसक्ने रहेछ। तपाईँको 3 घन्टा तर हुन्छ, यो अलिकति भारी थियो, त्यही 10 केजी होला भारी। पहिला 10 केजी कि 8-10 केजी बोकेर हामी सदर आधी घन्टा, सरी, कुनै कुनै त एकजना दाइले त भन्नुहुन्थ्यो आधी घन्टामै झर्थ्यौँ म पाइला भन्नुहुन्थ्यो। र अहिले त 3 घन्टा लाग्यो भनेपछि कस्तो हुन्छ। हिजो झन् 10 घन्टा, घरदेखिको 10 घन्टाको बाटो यो। ल रिटर्न पनि आयो। अब हामी लागौँ होइन केटो, रेडी? पुरा जिउ चाहिँ लास्टै टायर्ड भएर छ कि। माछा पनि पाउनु भएछ त। ए हाम्रो यो पिखुवाको कि सिक्तेलको चाहिँ हो?
पिखुवाको माछा हो।
पिखुवाको माछा है?
असलै असला छ।
असला माछा है?
मसिनो भए पनि त्यो जालमा हानेर मारेको कि अनि।
असला माछा।
असला पर्छ।
एउटा डाइलेक्ट छ नि असला, खोलाको माछा असला, अबला नारी नचला भन्छ नि। अङ्कल आएको।
सिक्तेल खोला पुल। पहिला त म आउँदाखेरि त बनेको थिएन, यहाँ तलबाट जान्थ्यो गाडी।
तलै खोलैबाट है?
म आएपछि बनाएको यो पुल चाहिँ।
भनेपछि त्यो गाडी फसिरहेको छ, ढुङ्गा पल्टिरहेको छ।
त्यो मिसिनले गयो बनायो भने पनि त दुई ठाउँ तिन ठाउँ निकाल्नुपर्छ ढुङ्गाहरू। पहिरो त कति झरै झरै छ, तर पुरै झरेको छैन झन्।
आधी आधी झऱ्यो।
आधी आधी।
त्यो पनि त ढुङ्गा सुङ्गाले अब कुद्दै गर्दाखेरि झऱ्यो, ढुङ्गाले लाग्यो भने त झऱ्यो भने त हुन्छ, रेकर्ड गर्नु खोजेको।
ल्यान्डस्लाइड। तर यहाँ त ढुङ्गा मात्रै झरेको छ। जस यस्तो पहिरो त थुप्रै ठाउँ गएको छ, तर पहिरो गए पनि यस्तो बाइक हिँड्ने ठाउँ चाहिँ छोडिदिएको छ धन्न। त्यसको लागि धेरै धेरै धन्यवाद प्रकृतिलाई।
कहाँ पनि त्यस्तै छ। अनि हिजो यहाँ हामी कसरी आउनु भन्दैन, पहिरो चाहिँ एकदमै यस्तो डेन्जर थियो हिजो चाहिँ। त्यही भएर हामीले चाहिँ सम्भव पनि थिएन बाइक लिएर आउनुलाई। त्यही भएर हामीले हिजो डोकोमा लगेज बोकेर दाजुभाइ चाहिँ गएको यता देखा न। यस्तो भएपछि हिँड्दै गर्दा ल एउटा ढुङ्गाले लाग्यो भने बाइक चाहिँ दुर्घटना हुने सम्भावना थियो। त्यही भएर हिजो हामीले चाहिँ हिँडेर गर्ने जानु नै हामीले चाहिँ उचित निर्णय लिएछौँ।
बिस्तारै एक नम्बरमा हाम्रो झन् खुट्टा टेक्दै उठ्नुपर्छ।
थुप्रो ठाउँ गएको छ यस्तो त। हजुर। पुरा यहाँ पनि यस्तो पहिरो गइरहेको छ। बिस्तारै ल्याए साहिल। यो चाहिँ हाम्रो घर आइपुग्ने बेलाको हो। आउनुपर्छ। बन्दीटाङ आइसक्यौँ हामी चाहिँ। बन्दीटाङ बाटो चाहिँ एकदमै पुरै ब्लक थियो होइन, तिन चारवटा बाटो चेन्ज गरी गरी आएको हामी, तिनवटा बाटो चेन्ज गरी गरी आएको। अब पहिलाको सिधा बाटोमा चाहिँ पुरै पहिरो गएर पुरै जाम थियो, त्यही भएर तिनवटा बाटो चेन्ज गरेर पनि घर आइपुग्नु लागिसक्यौँ। त्यो माथि चाहिँ हो हाम्रो गाउँ। माथि। आम्मामा, बाइकले कति परेको। फाइनली हाम्रो घर चाहिँ आइपुग्यो, हाम्रो मन्दिर। जय माता दी। ए, फाइनली बुवा आइपुग्यौँ है, आइपुग्यौँ। ल। ओ बुवा, फाइनली सेफली आइपुग्यौँ हामी होइन। एकदम बाटो चाहिँ एकदमै 10 ठाउँभन्दा बढी पहिरो गएको थियो। र यही नै भन्न चाहन्छु, बहिनीको बिदाईको पालामा सजिलै थियो होइन, तर माइला भाइको पालामा चाहिँ बिदाई गर्नु धेरै गाह्रो, भारी बोकेर होइन, सामान पुऱ्याएर। अनि हिजो त बाइक लाने कुरै थिएन होइन, आज चाहिँ अलिक पानी रहेको भएको कारणले गर्दा आधी बाटो तल खोलासम्म चाहिँ भाइले मिलायो। र अहिले चाहिँ म घर आइपुगेँ। यो भिडियो कस्तो लाग्यो? काठमाडौँ सबै बन्द छ। यो भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। Thanks for watching, keep supporting, bye bye, see you in next video.